यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानवाधिकारवादी नेता, नागरिक समाजका अगुवा तथा राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि जेठी हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you.
आइतबारबाट राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन सुरु भएको छ। त्यहाँ राष्ट्रिय हैसियत प्राप्त, राष्ट्रिय दलको हैसियत प्राप्त सबै राजनीतिक दलहरू गए, तर हर्क साम्पाङ नेतृत्वको संसदीय पार्टीले भने एक ढङ्गले बहिष्कार गरे जस्तो गर्यो। हर्क साम्पाङ स्वयंले अब सीमाबारे प्रधानमन्त्री बालेन शाहले होइन त्यो बोलीलाई फिर्ता लिएको भए, सच्याएको भए म पनि जान त्यहाँ सजिलो हुन्थ्यो, तर म त्यो हिसाबले जान सकिनँ भनेर केही दिन अगाडि मात्रै स्ट्याटस पनि लेखेका थिए। अब उनलाई पनि निमन्त्रणा आएको कुरा उनले त्यही मार्फत जानकारी गराएका थिए। उनले जसरी त्यो विषयलाई उठाउँदै उनी गएनन्। अब कङ्ग्रेसबाट पार्टी सभापति गगन थापै गए, एमालेबाट प्रदीप ज्ञवाली गए, नेकपाबाट वर्षमान पुन गए, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट स्वयं अध्यक्ष राजन लिङ्गदेन गए। हुन त राप्रपा अहिले टुटफुटको अवस्थामा छ। हर्क साम्पाङ नजानुलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो डाक्टर साहब?
यो एकदम चर्चित विषय भएको छ। हर्क साम्पाङ मेरो विचारमा चाहिँ जान पर्थ्यो। उनको वाद विवाद छ, पार्लियामेन्टमा राखे हुन्छ, सीमित गर्नुहोस्, यो पर्सनलमा नजानुहोस्।
ओहो। ओहो।
अब आइडिया त मैले भने त्यो तर्क त राम्रो छ। बालन शाहले जवाफै नदिएपछि म उनको चाहिँ फङ्सनमा कसरी जाउँ भन्ने पऱ्यो होला। तर यो बालन शाहको निम्ता थिएन, यो निम्ता थियो राष्ट्रिय स्वतन्त्र पार्टीको,
ओहो, रविजीको कटिसी हो भनेको थियो उनले पनि।
रविको।
हो।
त्यसैले यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले निम्ता दिएको छ। साँच्ची भन्नु भने तपाईँलाई कसैले निम्ता दिएको छ भनेदेखि उसले तपाईँलाई इज्जत कदर गरेर निम्ता दिएको हुन्छ, त उसलाई त्यो इज्जत कदर फर्काउन जान्नुपर्छ।
ओहो।
हर्क साम्पाङले मेरो विचारमा यो अर्थमा चाहिँ नि उनले यसपालि गलत गरेका हुन्, जान पर्थ्यो। घरकोले चाहिँ नि पार्लियामेन्ट जे गरेको छ हामीलाई एकदम चित्त बुझेको छ, खुसी पनि भएको छ हामीहरू। त्यहाँ बहिष्कार गरे पनि ठिक, तर यो गर्न पर्दैन थियो। यो चाहिँ नि निम्ता हो, इज्जत कदर गरे तपाईँ जानुहोस्, त्यहाँ गएर अरू के भन्नु भने हामी सब मिलेर देश बनाऊँ, अगाडि बढौँ, एउटा मेलमिलापको चाहिँ नि एक किसिमको चाहिँ नि वातावरण बनाइदिउँ। बीपी कोइरालालाई मृत्युदण्ड हुँदाखेरि त उहाँले मेलमिलाप गरौँ भनेर फर्किनुहुन्छ भनेदेखि हर्क साम्पाङको इस्यु त अहिले सानै छ नि त।
हो।
सो पार्लियामेन्टमा बहस गर, विरोध गर, त्यो ठाउँको थियो।
हो।
त्यो जहाँ जहाँ पनि त्यही कुरा त्यो इबी रिस भनौँ या त्यो मुद्दा लिएर जान पर्दैन के। जस्तो मैले डक्टरीमा कुनै कुरा कोहीसँग के भएको छ भनेदेखि म त्यो कुरा मैले त्यो लिएर हरेक ठाउँमा त्यो लिएर मैले जान पर्दैन।
हो।
सो हर्क जान पर्थ्यो, हर्क मेरो विचारमा हर्क जान पर्थ्यो, उसको बडप्पन देखिन्थ्यो, उसलाई कदर गरेकोमा उसले कदर गर्न सिक्न पनि पर्छ। सो हर्कले मेरो विचारमा जानु पर्थ्यो।
हजुर, यहाँनिर डाक्टर साहब सीमाबारे प्रधानमन्त्री बालेन शाहले जस्तो प्रधानमन्त्री भए पछाडि सार्वजनिक रूपमा सार्वजनिक कार्यक्रममा आफ्नै पार्टीको महाधिवेशनमा, प्रथम महाधिवेशनमा उनले बोले, उनी पार्टीको वरिष्ठ नेताको हैसियतले जसरी लिपुलेक र लिम्पियाधुराको चाहिँ कालापानी र लिपुलेकको चाहिँ हामीसँग प्रमाण छ, मेरो राष्ट्रियताबारे कुनै आशंका गर्नु पर्दैन भन्ने कुरा गरे। अरू नेपालले पनि भारतको सिमाना थुप्रै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति जसरी जेठ 17 गते संसदको रोस्टममा उभिएर बोलेका थिए, त्यो विषयमा चाहिँ उनले बोलेनन्। तर सीमाबारे जसरी म मेरो राष्ट्रियताबारे आशंका गर्नुपर्ने ठाउँ छैन, लिपुलेक र कालापानीको चाहिँ हामीसँग प्रमाण छ। र अर्को कुरा ब्रिटेनको मध्यस्थता खोजिएको होइन, आवश्यक भयो भने उनीहरूसँग पनि कागजात माग्छौँ भन्न मात्रै खोज्या हो भन्ने कुरा गरे। त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु?
राइट, अब यहाँ दुई तिनवटा मुद्दा पर्यो।
हो।
नम्बर 1, उनले जुन भने कि चाहिँ नि हाम्रो चाहिँ नि हामीले बारेमा हामी प्रमाण छ भने, त प्रमाण छ भने त्यो बेलायतसँग के कागजपत्र माग्ने त?
कालापानी र लिपुलेकको प्रमाण छ मसँग, हामीसँग पनि। ए अँ, त्यही विरोधाभास होइन?
भेरी सिम्पल, यो विरोध भइसक्यो नि,
ओहो।
छ भने किन माग्ने? र दोस्रो कुरा त्यो थियो भनेदेखि अहिलेसम्म त्यो सरकार आएको 2 महिना भइसक्यो, अहिलेसम्म त इन्डिया हाम्रो कमिसन बनाइकन इन्डियामा गइकन कुरा वार्ता सुरु भइसक्नु पर्थ्यो, त्यो किन भएन त भन्दाखेरि यो गर्न सकेनन्, गर्न चाहेनन्, गर्न सकेनन्, उल्टोपाल्टो कुरा बोले बालन शाहले।
हो। हो। ओहो। हो। हजुर हजुर।
पार्लियामेन्टको राष्ट्रमा गएर प्रधानमन्त्रीले आधिकारिक रूपमा नेपालले भूमि मिच्या छ भन्नु त भारतको पनि मिच्या छ, चिनको पनि मिच्या छ।
हो। हो।
मलाई खालि के चाहियो भनेदेखि चिनमा हाम्रो परराष्ट्र मन्त्री गए, चिनले यिनलाई यो इस्युमा के बोलेको छ, उनले कोही बोलेको छैन।
हो। हो।
मान्छे नर्मली चिन गएर आएपछि, भारत गएर आएपछि उत्साहजनक चाहिँ एकदम वक्तव्य दिन्छन्, एयरपोर्टमा आएर दिन्छन् नि।
हो। हो।
यसपालि हाम्रो प्रधानमन्त्री आएर कतै केही बोलेको छैन गर्ने।
हल्ला खल्ला गरेर होइन, गएको पनि हल्ला भएन, उता हुँदा पनि त्यति चर्चा भएन उनको।
2 दिन यात्रा गरेर आए त त्यहाँ के कुरा भयो त? आखिरमा विचार गर्नुहोस्, म एउटा सानो उदाहरणमा दिन्छु। देउवा परिवार हङकङमा छ, इन्टरपोलले वास्तै गरेन।
ओहो।
देउवा परिवार हङकङ त्यसै गएको छैनन्, चिनसँग भित्रभित्र कुरा नमिलाइकन त्यहाँ गएको छैनन्।
ओहो।
अब चिनले उनलाई सुपुर्दगी नगरिकन उनी फर्किनु बाध्य छैन, आउँदै आउँदैनन्, हामी निकाल्न सक्दैनौँ। सो अहिले हेर्दाखेरि चिनको त अघिल्लो सरकारहरूसँग जति मेलमिलाप थियो, कङ्ग्रेससँग, कम्युनिस्टसँग, देउवा प्रचण्ड ओलीसँग जति मेलमिलाप थियो, यो सरकारसँग त्यस्तो भास देखिनँ।
हो।
किन अहिले परराष्ट्र मन्त्री गएर आउँदाखेरि त केही पनि उत्साह त केही पनि देखिनँ नि, मतलब त्यहाँ कुरा खासै केही राम्रो भएन।
हो। हो। हो।
उसले भन्यो होला तिम्रो प्रधानमन्त्री भनेको छैन, तिमीहरूले जग्गा हाम्रो मिच्या छौ, हाम्रो मिच्या जग्गा चाहिँ फर्काऊ भने अब कुरा गऱ्यो होला।
हो।
भारतले पनि त्यही भन्यो, भारत बोल्नु पनि पर्ने। सस्तामा मान्छे इन्डिया आइसक्यो भित्र, सस्तामा त चाहिँ हाम्रो मेन मुद्दा छ नि, सुस्तामा त आइसक्यो, भइसक्यो।
सुस्तामा हो। हो, अतिक्रमण गर्न सुरु भइसक्यो बालेन शाहकै अभिव्यक्तिका कारण।
अब कसरी नगरौँ त? उनले हाम्रो प्रधानमन्त्रीले राष्ट्रमा गएर आधिकारिक रूपमा हामीले भारतको भूमि मिच्या छौँ भनेपछि उनको त हतियार भइहाल्यो नि।
हो।
अनि के म राष्ट्रमा शङ्का गर्नु पर्यो, कसरी नगरौँ? भूमि चाहिँ नि इन्डियाले दिने चाइनाले दिने भइसक्यो, तिम्रो राष्ट्रमा शङ्का नगर भन्छु, कसरी नगर्ने? मैले तिमीले भन्दैमा हुन्छ म राष्ट्रवादी भनेर, तर बोलाइमा त त्यो देखिएन।
हो। हो। होइन, त्यो नेपालले भारतको सीमा मिचेको भन्ने कुरामा चाहिँ उनले फेरि केही पनि भनेनन् होइन अस्ति आइतबार।
त्यो बोल होइन, किन बोल्थ्यो त?
ए
बोलिसके, नजाने काम बोलिसके।
ए हो।
हेर्नु याद गर्नु समय जति कुरा त्यहाँ बोले नि अस्ति त्यो मञ्चबाट, कुन समूहको अगाडि बोले?
हो।
आफ्नै जमातको अगाडि हो कि होइन?
हो हो हो।
जसले क्वेसन आन्सर गर्दैनन्, हो हाई हाई थपडी मारेका छन्, मुटी एकदम देखेर थपडी।
हो हो। हो, ज्या भए पनि हुटिङ, जे भने पनि हुटिङ लाउँछन्।
त त्यही कुरा सारा राष्ट्रको थलो मन्दिर जुन छ पार्लियामेन्ट, त्यहाँ किन नबोल्या त?
हो, संसदमा।
किन त्यहाँ त क्वेसन उठ्छ, हर्क साम्पाङ पनि त्यहाँ छ, कङ्ग्रेस पार्टी त्यहाँ छ, त्यहाँ पो भलाकुसारी गरे त पार्लियामेन्टमा त तानातानी हुन्छ।
ए, संसदै बोल्नु पर्थ्यो उनले। हो। हो।
अब त्यो कुरा त्यहाँ आफ्नै ग्रुपमा बोल्न हुने कुरा तिमी पार्लियामेन्टमा बोल बाउ बोल बाउ भनेर सबै भनिरहेछन्, त्यहाँ चाहिँ बोल्न नहुने किन त? किनभनेदेखि पार्लियामेन्ट फेस गर्न सकेनन् बालेन शाहले, कुरा त्यही देखिन्छ।
हो।
आफ्नो समूहमा चाहिँ नि जे बोले पनि हुन्छ, ताली बजाइहाल्छन्, तर त्यहाँ त ताली बजाउँदैनन्।
हो। हो हो। मान्छे उनको अभिव्यक्ति अझै पनि त्यसो भए नेपालले पनि भारतको सीमा थुप्रै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति अस्ति आइतबार उद्घाटन समारोहमा आफ्नो पार्टीको प्रथम महाधिवेशनको उद्घाटन समारोह जे जति बोले त्यसले पनि उनको अभिव्यक्ति सच्चिएको अवस्था छैन।
छैन, नै उनले एज अ प्रधानमन्त्री संसदको रोस्ट्रमबाट बोलेको कुरा संसदमै राष्ट्रमै आएर त्यसलाई सच्याउनुपर्छ, बाहिर बोलेर हुँदैन।
संसदै बोल्नुपर्छ, अपुरै भयो त्यसो भए उनको सम्बोधन।
त्यो ठाउँमा बोलेपछि तपाईँ सुप्रिम कोर्टमा कुनै कुरा बोल्नु भएको छ भने त्यो बाहिर आएर कुनै मञ्चमा आएर बोलेर त्यो सचिँदैन। सही कुरा त्यो।
हो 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 हो।
त्यसले पार्लियामेन्ट बाबा सबभन्दा हाइएस्ट निकाय डेमोक्रेसीको, त्यहाँ प्रधानमन्त्री जस्तोले हाइएस्ट निकायकोले राष्ट्रमा बोलेको छ, अनि के होस् त?
हो, हजुर।
त्यसले उनले सफाइ दिन सक्दैनन्, किनभने जे बोले गलत बोलेका छन्।
हो हो।
हामी नेपालीहरूको चाहिँ नि अब भूमि नै हामीले दिन पर्ने भयो, उनको हिसाबले उनको भनाइबाट त हामीले मिचेपछि त फर्काउनु त पऱ्यो नि, हामीले फर्काउनु पर्यो।
हो हो हो। हाम्रो अहिले भइरहेको भूमि साबिकको भूमिबाट अझै हामीले गुमाउने अवस्था आयो, किनभने बालेन शाहले त्यही ढङ्गले बोले।
अब अर्को कुरा बताउँ, त्यो त भने, तर हामीले यहाँ कुनै जमानामा 46 सालपछि हाम्रो महाकाली सन्धि गरेर महाकालीको कति जग्गा हाम्रो त पूर्वमा आइसक्यो, त्यो भारत आइसक्यो, भारतको दोष होइन।
ओहो। हो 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 हो। हो हो।
हाम्रो यहाँका चाहिँ नेताहरूले चाहिँ पार्टीहरूले त्यो जग्गा भारतलाई दिए, त्यो किन एक शब्द कोही बोल्दैन? किन म थाहा छ, म 50 वर्ष अगाडि जाँदाखेरि महाकाली नदी हाम्रो सिमाना थियो, बराज क्रस गरेपछि भारतीयहरूले हाम्रो चाहिँ इन्सपेक्सन गर्थे।
हो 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 हो
अहिले म 2 वर्ष अगाडि जाँदाखेरि मैले महाकालीभन्दा करिब 2 किलोमिटर भित्रै चाहिँ नि उनको त्यत्रो झन्डाको मन्दिरमा एपिएफको चाहिँ उसको निगरानीमा म त्यहाँ इमिग्रेसन गर्नु पऱ्यो भन्नुहोस् त मलाई।
हो। हो हो हो।
है हाम्रो जग्गा गएको छ नि त, त्यो भारतले मिचा होइन, हामीले उनलाई बेच्यौँ, हामीले उनलाई दिइदियौँ, किन त त्यो किन कुरा बालन उठाउँदैन?
हो हो हो। ए हो हो
हामीले मिचा छ भन्छ बा, यो भारतले मिचा होइन।
हो। अगाडिका नेताहरूले, हामीभन्दा अगाडिका नेताहरूले बेचे वास्तवमा।
त्यो कुरा किन उठ्दैन त?
हो हो।
यहाँ त म देख्छु अहिले के बिस्तारै बिस्तारै त कहीँ कतै मिलुमितो मिलुमितो भइरहेकै छैन भन्दाखेरि त परम्परा तोड्छ भनेर आएका छन्, तर कतै चाहिँ नि न त यति ठुलो कुरा छ, महाकालीको त्यो सन्धिबाट हाम्रो भूमि गएको छ बाबा।
हो। हो हो।
त्यो बेलामा मोहनचन्द्र अधिकारी जस्ताहरूले चाहिँ नि यो सन्धि गर्न हुँदैन भनेका थिए, तर गरे त्यो बेलाका कङ्ग्रेस पनि थिए, एमाले पनि थिए।
हो। हो हो।
भनेदेखि त्यो कोही पनि किन बोल्दैन? सो बालन शाहले बोल्नु थियो भन्दा त्यस्तो कुरा पनि उठाए भए हुन्थ्यो नि त।
हो
त्यो त उठ्दैन त। हामीले मिच्याछ भनेपछि अब देऊ त, अब भूमि दिन पर्यो।
हो हो हो
अब त्यो कुन चाहिँ भूमि दिने? चाइनालाई कति दिने, इन्डियालाई कति दिने, हामी झन् खुम्चिने।
हो हो। बालेन शाहको अस्तिको अभिव्यक्तिले अझै भारतलाई चाहिँ सहयोग पुगेको भन्ने हिसाबले पनि कुरा भयो, किनभने भारतले पनि तेस्रो पक्षलाई अब स्वीकार्दैनौँ भन्दाखेरि उनले पनि इङ्ल्यान्डलाई स्वीकार भन्नाले हामीले मध्यस्थता खोजेको होइन भन्ने हिसाबले त भारतलाई एक ढङ्गले सहयोगी भूमिका नै खेल्ने
या भारतलाई सहयोग भन्नुभन्दा पनि तिमीले सबै कागजपत्र मसँग छ भनेपछि उनीहरू सहयोग किन चाहियो त?
भन्ने।
यो त उनको म्युजियममा राखेको, उनको आर्काइभ्समा राखेको, उनको चाहिँ पुरातत्व विभागमा राखेको पेपर चाहियो हामीलाई, ओरिजिनल सन्धिको कागजहरू चाहियो होइन र?
हो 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 हो
अब तिमीसँग छ भने किन बेलायतको नाम ल्या, किन लिएको त? तिमीले त्यहाँ तिमीले रसियाको नाम लिनु परेन, किन चाहिँदैन रसिया, अमेरिकाको नाम लिनु परेन त बेलायतको किन त?
हो
जब तिमीसँग सब कागजपत्र छ त्यो के को लागि बनाएको थियो?
हो
त्यो सी कूटनीति के पनि जाने रहन्छ के माने बालन शाहले भनिहाल्ने नि, माने के अनुभव छ मलाई भन्नुहोस् न।
बालेनले हो
मैले त बार बार भनेको छु, अनुभवहीन व्यक्ति हो रवि लामिछानेले। के बुझेर चाहिँ उनलाई स्वाट्टै प्रधानमन्त्रीको पद दिइदियो हेर्नुहोस्, अनुभव त छैन नि।
हो हो। यहाँनिर डाक्टर साहब एकछिनपछि आउँछु। जस्तो हर्क साम्पाङलाई अस्ति बिहानै अब रास्वपाको महाधिवेशनको उद्घाटन समारोह हुनुभन्दा केही समय अगाडि बिहानै जसरी कार्यकर्ताहरू नेताहरू जम्मा हुँदै थिए, एकजना कार्यकर्ताले 5 करोडको मुद्दा चलाएर ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अगाडि हर्क साम्पाङलाई चाहिँ 5 करोडको मुद्दा चलाएर चाहिँ उनलाई चाहिँ संसदबाट निकाल्नु पर्यो भन्ने कुरा गरे। कि हर्क साम्पाङले प्रतिपक्षमा खेलेको भूमिका लिएर अलिकति बढी नै बोल्या हुन्, उनलाई निकाल्नै पर्ने हो त संसदबाट?
नै उनलाई चाहिँ निकाल्ने प्रश्नै उठ्दैन। आज त्यहाँ जेन्युनली हाम्रो बोली, नेपालीको बोली, नेपाली जनता बोली कसैले बोलेको छ भने हर्क साम्पाङले नै बोलेको छ, अरूले होइन। कङ्ग्रेसले नक्कली बोली बोलेको छ, कम्युनिस्टले नक्कली बोली बोलेको, यी दुइटाले चाहिँ नि तल विरोध गर्ने, माथि अप्पर हाउसमा पनि पास गर्ने, त्यो अध्यादेशहरू लुसु लुसु तल जाने पास गर्ने, विरोध गर्ने, माथि जाने लुसु लुसु पास गर्ने।
हो हो हो
आखिर माथि त उनीहरू राष्ट्र स्वतन्त्र पार्टीको पनि माथि कोही छैन, हर्कको पनि कोही छैन, त त्यहाँ त कङ्ग्रेस कम्युनिस्ट थिए नि त, उनले त्यसलाई रोक्नु सक्नु पर्थ्यो।
हो हो हो
अध्यादेश यसले आउनु हुँदैन, अहिले पार्लियामेन्ट बोलाए बसेको बेलामा अध्यादेशबाट काम गर्न मिल्दैन भन्नु कहाँ कहाँ स्वीकृति दिइदियो भनेदेखि यो यिनको हर्क साम्पाङ मात्रै हो त्यहाँ हाम्रो लागि बोलेको छ, ऊ मात्रै हो।
हो
त्यसले उसलाई
मान्छे उनलाई मुद्दा चलाएर संसदबाट निकाल्न सम्भव छैन होइन?
निष्कासन त कुरै आउँदैन। उसलाई निष्कासन गऱ्यो भने त यहाँ त विरोध हुन्छ भयो, किन भनेदेखि हर्क साम्पाङ निष्कासन यो हर्क साम्पाङ होइन, डेमोक्रेसीको प्रतिपक्षको आवाज त्यो चाहिँ नि यसरी त्यसलाई थिचोमिचो गरेर खत्तम पार्न पाइँदैन।
ए प्रतिपक्षको आवाज हो होइन?
गान्धीजी जो चाहिँ नि अब डेमोक्रेसीको खम्बा हो नि, उहाँले भन्नुभएको छ डेमोक्रेसी भनेको चाहिँ नि तिम्रो पक्ष धेरै पावरफुल भए पनि प्रतिपक्षलाई चाहिँ इज्जत गरेर उनको कुरा सुनेर त्यसमा कार्यान्वयन गर्ने मात्रै अनि डेमोक्रेसी हुन्छ भन्नुभएको छ।
हो हो
प्रतिपक्ष
लोकतन्त्र, आन्तरिक लोकतन्त्र, लोकतन्त्रलाई त्यसले पो होइन बलियो बनाउँछ होइन?
पार्लियामेन्टमा भनिन्छ, पार्लियामेन्ट भनेपछि अपोजिसनको हो,
हो हो सदन भने चाहिँ विपक्षीको हो हो हो
विपक्षीको, पक्षको होइन। पक्ष आफ्नो गर्दै गर्छ, विपक्षीको पार्लियामेन्ट र सभामुखले पनि उनलाई नै प्राथमिकता दिनुपर्छ।
हो हो हो
त्यहाँ सभामुख माथि पार्लियामेन्टमा त
सत्ता सरकार सत्ताधारी दलको हो, सदन विपक्षीको होइन?
त्यति हो, त्यति मात्रै होइन, सभामुखले त ruling against the prime minister दिन सक्छन् कि त्यो सदनमा त सबै सर्वेसर्वा अध्यक्ष हुन्छन्।
हो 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 हो
अब जस्तो अहिले भनिरहेछन् कि सभामुखले तपाईँ रुलिङ दिनुहोस्, बालन शाह आएर बोल्न पर्यो, सफाइ दिनु पर्यो भन्दाखेरि हाम्रो अध्यक्ष सभामुखले केही पनि रुलिङ दिन्न नि त।
हो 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 हो
अब त्यो त दलीय व्यवस्था देखाइरहेको थियो नि, दलीय देखाइरहेको थियो, उनीहरू दलीय हुनु हुँदैन थियो, उनीहरू त बिल्कुलै निष्पक्ष हुनुपर्ने हो।
हो हो हो
उनले सिक्नु पर्थ्यो दमना ढुङ्गानासँग, दमनजीको सिक्नु पर्थ्यो, दमनजी कस्तो निष्पक्ष भएर काम गर्नुभएको थियो, उहाँ कङ्ग्रेसी भए तापनि।
हो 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 हो।
अब यहाँ उनले यो चाहिँ देखाउन सकेका छैनन्।
हजुर, यहाँनिर अब बालेन शाहको कुरा गर्दाखेरि यो चाहिँ लोकल गाडी होइन, एक्सप्रेस गाडी हो, त्यो हिसाबले गन्तव्यसम्म नपुगेसम्म रोकिँदैन भन्ने कुरा गरे। यसको अर्थ यो सरकारलाई बिचमा कसैको अवरोध हुँदैन, सरासर अगाडि बढ्छ भने जस्तै 5 वर्ष टिक्छ डाक्टर साहब यो सरकार?
उहाँले भन्नुपर्छ के भने यो गाडी रफ्तारमा चलेको छ त यो गाडी अन्य गाडी होइन, यो त डोजर है भनेर भन्नु पर्थ्यो। के अब मान्छेले भनेकै छन् डोजर सरकार त भनेकै छन्।
ए डोजर हो बालेन शाहको गाडी? हो हो
सो डोजर रफ्तारमा चलेको हामी देखेका छौँ।
हो हो
टेम्पो भिडभाड खसाल्ने भए डोजरै चाहिने होला, होइन र?
हो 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 हो।
अनि अहिलेको चिया बगानको जो अवस्था छ नि, 60,000 मजदुर चाहिँ नि रोजगार खत्तम भयो, त्यत्रो इन्डस्ट्री नेपालको ठुलो इन्डस्ट्री हो चिया बगानको, त्यो ठप्प छ, माने बजार भेटिया छैन।
हो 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 हो। सयौँ उद्योगहरू हो।
अब उद्योगपतिहरूको पैसा डुबिरहेको छ, मजदुरले पैसा पाउनु पाएको छैन, खान नपाउने अवस्था छ।
हो हो। भारत सरकारले रोक लगायो निर्यात।
भारतमा रोक लगायो होइन, भारत सरकारले त्यो रोक किन लगायो भन्ने कुरा आउँछ नि, भन्दाखेरि त क्वारेन्टिन भनेको छ, सिम्पल आइडिया उद्यासन हुनु पनि हो, कारण उनले लगाउनु पाउँछ, ऊ भेजिटेबल हो, एक हो, त्यो प्लान्ट पौधामा क्वारेन्टाइन
ए हो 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 हो। तर क्वारेन्टाइनका नाममा डाक्टर साहब यहाँबाट लाने, तर 30-40 दिनसम्म 1.5 महिनासम्म उतै थन्काउने, अनि त्यसको केही भन्नाले अरू भन्सार जाँच पासमा अरू अरू विषयमा एकदमै ढिलासुस्ती गर्नु त नेपालसँग सम्बन्ध बिग्रिएकै कारण चाहिँ उनले त्यो ढङ्गले ढिला गरेको कुरा नै आइरहेको छ डाक्टर साहब अहिले।
योमा त हो, यही त हो नि।
हो,
भारतले माने होइन, उनले घोषित रूपमा होइन, अघोषित रूपमा के देखायो भने नेपालसँग जुन हामीले त्यत्रो सम्बन्ध जोड्न खोजेका थियौँ, सङ्केत जोड्न खोजेका थियौँ, हाम्रो प्रधानमन्त्रीले उनको प्रधानमन्त्रीलाई निम्ता पनि डाइरेक्टली फोन गरेर दियो, नेपालको प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीलाई अपमान गर्यो, लत्याइदियो।
चाहेको भए त उसले क्वारेन्टाइनको नाममा पनि एकछिनमा गरिदिइहाल्थ्यो नि। ए असन्तुष्टिको एक ढङ्गले सङ्केत देखायो भने त्यसो भए। ओहो
अब हामी चाहिँ नि यिनलाई किन सहयोग गर्न पर्यो?
ओहो हो
अब ठिक छ, उनको चाहिँ हामी रोक्न सक्दैनौँ।
हो
अब हाम्रो नियम कानुन छ, अब क्वारेन्टिन चियालाई क्वारेन्टिन गर्नुपर्छ, अब गरिदियो भनेदेखि उनले राम्रोसँग चाहिँ देखाइदियो चाहिँ आज चिया, भोलि अर्को पदार्थ होला, पर्सि अर्को पदार्थ होला।
हो हो
हाम्रो आउने त सबै आएको इन्डियाबाट हो, हाम्रो जे जति आउँछ माल त इन्डिया भएर आउने हो।
हो
अब त्यहाँ डेमरेज चार्ज लगाउने होला, भन्सारमा चाहिँ यो कागज पुगेन, त्यो कागज पुगेन, त्यो रोकिदिने होला। अब त्यो उसले गर्छ बा। भारतले यसपालि खुब हात बढाएको, because Balen Shah लत्याइदिया हुनाले रविलाई बोलाए, रविलाई दिनसम्म सम्मान दिए, त रविको त्यत्रो भ्रमणलाई नि हाम्रै सरकारले निस्तेज गरिदियो, यो हाम्रो मतलबै छैन भनिदियो।
हो हो हो, डिसोन गर्यो तपाईँले भने जस्तै होइन? हो
भनेपछि भारतलाई अपमान भयो त्यो पनि, किनभने भारतले बोलाए, प्रधानमन्त्री आएन। विचार गर्नुहोस्, प्रधानमन्त्री जाने बित्तिकै कहिले पनि 15 दिनभित्रमा चाहिँ नि उनको अध्यक्ष बोलाउँछ, कहिले बोलायो, कठोर सम्मान दियो।
हो हो
रविले पनि गर्नुसम्म प्रयास गरेको छ भारत नेपालसँग सम्बन्ध जोड्न, तर के गर्ने, अब प्रधानमन्त्रीले चाहिँ नि नचाहेपछि त त्यो हुँदो रहेछ।
मान्छे बालेन शाहकै कारण यो चिया निर्यात रोकियो भने जस्तै भयो होइन?
अहिले म हेर्दाखेरि त बालन शाहकै कारण भने, बालन शाह नभनौँ, त्यो त व्यक्तिमा थियो,
हो, सरकारको कारण, यो सरकारको कारण हो।
प्रधानमन्त्रीको चाहिँ नि प्रधानमन्त्रीको रवैया ठिक भएन, प्रधानमन्त्रीको हट भनौँ, घमण्ड भनौँ। अब एकातिर भन्यो भने त ओहो उनको समर्थकले ए कत्रो राष्ट्रवाद, भारतलाई चाहिँ नि मोदीलाई आँखामा आँखा जुदा भन्न सकिन्छ।
हो, च्यालेन्ज गर्यो भनिरहेछन् मान्छे। हो
ओलीको पनि त्यही तारिफ गरेका थिए, तर ओली गएर सम्बन्ध यति बिग्रियो कि चाहिँ नि भारत हामीसँग रिसाएकै थियो।
हो
रविले गएर त्यहाँ सपार्न खोजे, उनले पनि चान्स दिए, सायद उनले विचार गरेका थिए रविलाई गरेपछि बालनलाई पनि अब अलिकति नि खुकुलो होला भन्ठाने, नदेखेपछि ल जा त, नेपालले हामीसँग सम्बन्ध चाहेन, उनको सरकारले हामीसँग चाहेन, नेपाली जनतासँग हामी छौँ, त नेपाल सरकारले हामीसँग चाहेन, हामी पनि हामीलाई के चाहन्छौँ अब चाहिँ नि प्रोसेसमा हामी हालिदिन्छौँ, जे पनि प्रोसेसमा।
हो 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 हो। नेपालसँगको सम्बन्धबारे भारतले पनि व्यवस्था गर्न थाल्यो यो सरकारका कारण।
अब पहिले त यतिसम्म चिसो त कहिले भएकै थिएन। ओली, प्रचण्ड, देउवाको टाइम 18 वर्ष भयो, कम्प्लिट खत्तम भएको थियो।
हो हो
रविको टाइमबाट सप्रिन खोजेको थियो, तर बालन शाह चाहिँ नि त्यो हात, त्यसलाई हात दिन सकेन।
हो हजुर। यहाँनिर अब रवि लामिछानेले चाहिँ अब भनौँ न एक ढङ्गले भन्दाखेरि अहिले बालेनजीको कोर्टमा बल छ, प्रधानमन्त्रीजीको कोर्टमा बल छ, यदि झुकिएर मतिर आयो भने पनि म उतै फर्काउँछु भन्ने कुरा गरे। त्यो हिसाबले के छ अब बालेन र रवि बीच प्रधानमन्त्रीको विषयमा भोलि अब टकराव हुने, कतिपयले भन्दाखेरि त 2.5 वर्षको यिनीहरूको सम्झौता छ भन्ने कुरा पनि गरे। यो प्रधानमन्त्री स्मुथली रन गर्नको लागि अथवा यो सरकारलाई भनौँ न स्थिर हिसाबले अगाडि बढाउनको लागि बिचमा केही अवरोध हुन्छ कि अथवा रवि बालेन बीच टकराव आउँछ कि अथवा के हुन्छ? अब रविले बोलेको भाषालाई कसरी हेर्नु, के भन्नु खोज्या उनले तिनमा?
अहिले रविले भनेको भाषामा पहिला कुरा उनले आफ्नो सफाइ दिए, उनले नै हामी भनिरहेको छौँ रविले किन चाहिँ बालन शाहले चाहिँ प्रधानमन्त्री बनाएको, जबकि चाहिँ उसलाई अनुभव केही छैन, पोलिटिकल अनुभव पनि छैन, कुनै मन्त्रालय हाँकेका छैन, कुनै पार्टी हाँकेका छैन, कुनै जेल गएको छैन, कुनै आन्दोलन भाग लिएको छैन, तब कूटनीति केही अनुभव छैन, त्यो अब देखिरहेको छैन अहिले हामीलाई।
हो हो
हामी त्यो भन्थ्यौँ त उसले के भन्यो भने सबै हामीले उहाँलाई सुम्पिएका छौँ, उहाँले गोल हान्ने हो भनेर आफ्नो सफाइ दियो। चाहिँ नि मैले गल्ती गरेँ भनेन कि हामीले उहाँलाई दिएको चाहिँ उहाँले गर्नुहुन्छ, तर बल मतिर आयो भने पनि अब त्यहाँ चाहिँ सङ्केत के दियो भनेदेखि त्यहाँ पार्टीभित्र फुट त भइसकेको छ, हेर्नुहोस् पार्टीभित्र पुरा फ्याक्ट छ।
हो ए ओहो। ओहो।
इनफ्याक्ट तपाईँ हेर्नु होला, अब अहिले पदाधिकारी जुन आउँछ नि हेर्नु होला कसको पल्ला भारी चाहिँ हेर्नु होला, त्यो इम्पोर्टेन्ट छ।
ओहो। ओहो। ओहो।
त्यसमा चाहिँ अब त्यहाँ चाहिँ
ए महामन्त्री हो बन्न धेरैको आकाङ्क्षा भन्ने कुरा आइरहेछ, आकाङ्क्षी धेरै भयो भन्ने कुरा।
अब त्यहाँ हेर्नु के छ भने तपाईँले त्यो बल उसले उता फ्याँक्छु भने मतलब उसले बाहिर देखाउनु खोज्यो हामीलाई, हामीले केही झगडा छैन, त्यो भित्र त्यो मतलब के भित्र झगडा छ।
हो हो हो
बाहिर जब देखाउनु, जब कसै ओ म तिमीलाई कति माया गर्छु कति प्रेम गर्छु भन्न थाल्यो भने कुनै श्रीमान श्रीमतीलाई बुझ्नु त्यो श्रीमानले चाहिँ कोही केटी राखेको छ, ओ तिमी जस्तो श्रीमती त कोही हुँदैन, तिमी मेरो कस्तो श्रीमती, म तँलाई कति माया गर्छु भन्न थालेपछि बाहिर अर्को केटी राखेको छ, बुझ्नुहोस्।
हो हो हो
त्यहाँदेखि यहाँ म रविले उसको तारिफ गर्ने मञ्चबाट उसले उता भने मतलब बिचमा चाहिँ गडबडी छ। अब आउँछ तपाईँले हेर्नुपर्छ के भने हामी सबै नेपाली हेर्ने के भने पदाधिकारी चयन जुन हुन्छ अब कसको कसको व्यक्ति त्यहाँ हुन्छ नि।
ए हो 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 हो
अब हामीलाई थाहा छ बालन शाहको ग्रुप को को हो बुझिसक्यो।
हो हो
अब एचएम पिएम के आइएम के के भनेको छ नि त्यो छँदैछ।
हो हो
अब त्यहाँ कसको ग्रुप भारी छ, बालन शाह 3-3 दिन त्यसै बसेका छैनन् त्यहाँ, बालन शाह त्यहाँ बसेका छन्।
हो।
पदाधिकारी चयनमा चाहिँ नि आफ्नो ग्रुप कति भित्र पस्छ भने उनी बसेका छन् त्यहाँ।
होइन, एउटा पार्टीमा शक्ति केन्द्रको हिसाबले पार्टीको अध्यक्ष अथवा सभापति र त्यसपछि महासचिव अथवा महामन्त्री भन्ने चलन छ। अहिले अब बालेनको पक्षबाट सभापति नभए पनि महामन्त्रीमा चाहिँ जसरी उम्मेदवारी दिने र त्यो पाउनुपर्छ भन्ने लबिङ गरेको भन्ने सम्म कुराहरू आइरहेको थियो।
हो त नि, Because यहाँ क्याम्पेन चलेको छ, बालन शाहलाई पार्टी क्याप्चर गर्नु छ हेर्नु भारतमा।
के हो डाक्टर साहब यसलाई? ए कुनै पनि हालतमा होइन, अहिले नै सभापति त सक्दैनन् उनले, तर एउटा एउटा बिउ छर्न बिउ रोप्न खोजिरहेछ।
अब रविलाई त सकेनन्, त्यही रविलाई चाहिँ नि सकेनन्, तर बिउ रोप्नु होइन उनले त त्यो अब हेर्नुहोस् रविलाई सकेनन् ओके, तर वरिपरि सबै पदाधिकारी आफ्नो ग्रुपमा पऱ्यो भने त खतम नि, होइन र?
हो हो पार्टी सभापतिलाई घेराबन्दी गर्न सकिन्छ नि त।
त्यसैले अब नत्र रवि बालन सिंहदरबार 1 मिनट छोड्नु हुँदैन, हाम्रो प्रधानमन्त्री काम गरेको छ 1 मिनट छोड्दैन, पार्लियामेन्ट पनि आउन मिल्दैन, समय छैन, 3-3 दिन त्यहाँ बसेको छ बा।
हो त्यो नि त हेर्नु त, त्यहाँ पुरै अब सीसीटीभी नै बन्द रे, त्यहाँको फुटेजहरू बाहिर आउँछ भनेर होला। त्यसपछि त्यहाँ कर्मचारीलाई नै बिदा दिएको भन्ने कुरा आयो। फेरि उनको त केही दिन अगाडि फेरि चुरोट तानिरहेको भिडियो पनि आइरहेको थियो बालेन शाहको।
उनको त अब सुनिन्छ कहाँ कहाँ के तान्छ मलाई थाहा छैन, तर मुख्य कुरा के भनेदेखि अहिले बालन शाह 3 दिन त्यहाँ उनी अवश्य पनि छुट्टी मनाएको त होइन कि यो त भेरी इम्पोर्टेन्ट कुरा छ।
हजुर हो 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 हो
3 दिन त्यहाँ बस्या मतलब पदाधिकारीहरू चयनमा आफ्नो ग्रुप कति भित्र पस्छ उनीलाई हेर्नु छ। त्यहाँ पसेर राम्रैसँग ग्रुप आयो भनेदेखि आखिर कुरा त किनबेच त हो नि, हरेक पार्टीको किनबेच नै हो।
हो हो हो
त्यो रविको कोर टिम यताउता नगर्ला त बाँकी नवआगन्तुकहरू त जे पनि किनबेच हुनसक्छ, पदको पैसाको लोभ त हुन्छ।
हो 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 हो
भनेदेखि त्यहाँ बालनले उसले त्यहाँ मेन ग्रुपलाई अब उसको साथमा हर्क सुदन गुरुङ छन्, आइबीका मान्छे छन्, बस्यो सुने मैले होइन ठिक्क बालनको पछाडि बसेको के बालनले पनि त्यो मेरो त्यहाँ त्यो स्वीकृति बालनले पनि उसलाई भनेको हुनुपर्छ ठिक्क पछाडि उनले देखाउनु खोजेको छ कि पार्टी हाम्रो कब्जामा छ, देखाउनु।
हो हो सुदन गुरुङ अस्ति फेरि मञ्चमा आडैमा बसे नबोलाइकन बालेन र रविको पछाडि। मान्छे सुदन पनि उपसभापति उम्मेदवार दिन सक्छन् उनले, उपसभापति अथवा महामन्त्री।
मलाई लाग्छ कि के के दिँदैछ भने सुन्छु म, तर मुख्य कुरा के हो भनेदेखि त्यो अब कसले त्यहाँ कसले कसो त्यहाँ जित हुन्छ, को कुन कुन ग्रुपले चिनिहालिन्छ, त्यो हामीले एकदम पर्खेर हेर्नुपर्छ। त्यसले सङ्केत दिन्छ हामीलाई कि 5 वर्ष यो पार्टी टिक्छ कि टिक्दैन भनेको सङ्केत त्यहाँ आउँछ।
हजुर, अब गगन थापाकोले बोलेको विषयलाई चाहिँ कसरी हेर्नु डाक्टर साहब? अब उनले चाहिँ भन्नाले हामीले हाम्रा नेतृत्वहरूलाई, हाम्रा पार्टी सभापतिहरूलाई, हाम्रा अध्यक्षहरूलाई, हाम्रा नेताहरूलाई भगवान मान्यौँ, त्यो हिसाबले बिग्रियो। तपाईँहरू चाहिँ अब नेताले गल्ती गर्दाखेरि गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने परिपाटी गर्नुहोस्, त्यसरी नै लोकतन्त्र बलियो हुन्छ भन्ने कुरा गरे। त्यो हिसाबले कसैलाई भगवान बनाउने, देवत्वकरण गर्ने र प्रश्नबाट भाग्ने अथवा प्रश्न नै गर्न हुँदैन, पार्टी नेतृत्वलाई गलत गर्दा पनि सही नै भन्ने त्यो ढङ्गबाट, त्यो प्रवृत्तिबाट चाहिँ टाढा रहनुहोस् भन्ने कुरा गरे। यसलाई कसरी हेर्नुभयो?
गगन थापाले बुझ्न पर्थ्यो कहाँ कुन मञ्चमा बोले। उनले आम नागरिकको मञ्चमा बोल्दाखेरि त्यसरी बोल्दाखेरि ठिक हो, तर एउटा पार्टीले उनलाई बोलाएको छ। अब त्यहाँ त्यो बोल्दाखेरि त्यो पार्टीका क्याडर, त्यो पार्टीका नेतृत्वलाई मन पर्ला, मन पर्छ पर्दैन नि, त्यो बुझ्नुपर्छ कुन मञ्चमा कस्तो ग्रुपले बोलाएको छ, त्यो हिसाबमा चाहिँ बोल्नु पर्छ। उनले त्यहाँ गएर भन्नुपर्ने खालि के थियो भने धन्यवाद छ, तपाईँहरू एकदम राम्रो जितेर आउनु भएको छ, हामीले पनि गर्न सकेनौँ, तपाईँलाई बधाई छ, हामी प्रतिपक्षमा छौँ, हामी विरोध तपाईँ गर्छौँ काम ठिक भएन भनेदेखि, तर हामी सबै तपाईँलाई मुलुक बनाउनको लागि साथ दिन हामी रेडी छौँ, त्यति मात्रै बोल्न पर्थ्यो उनले।
ओहो,
त्यो घन्टी बजाउनु पनि पर्दैन थियो, पर्दैन थियो।
घन्टी नै बजाएको उनले।
दोस्रो कुरा, त्यहाँ गएर अर्ती दिए जस्तो भयो, उनलाई अर्ती दिन त्यहाँ बोलाएको थिएन, त्यो उनले बुझ्नुपर्छ।
हो, हो,
मञ्चमा चाहिँ नि तिमीलाई समर्थन शुभकामना दिन बोलाएको छ, नामै त विशिष्ट पाहुनाहरूलाई शुभकामना दिन बोलाएको हुन्छ।
हो, हो,
त्यहाँ गएर हामीले यस्तो गल्ती के त्यो सम्म भन्नु ठिक थियो, तिमीहरूले पनि त्यो नगर, त्यो अर्ती दिएको त्यो उनीहरूले राम्रो मान्दैन के, हामी यत्रो जितेर आयौँ, तिमीहरूले हराएर आयौँ, तिमी हामीलाई अर्ती दिने मनमा पर्छ।
हो,
जतिसुकै गगन थापाले राम्रोको विचार दिए तापनि त्यो समूहमा त्यस बेला त्यसरी बोल्नु हुँदैन थियो, त्यसलाई क्याडरहरूले नराम्रो मान्छ।
हो। तर यहाँनिर बालेन शाहले सीमाबारे जसरी अभिव्यक्ति दिए नि त्यो विषयमा पनि राष्ट्रसभाका समर्थकहरू त उल्टै प्रधानमन्त्रीको बचाउन, प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गर्न प्रमाण खोज्दै हिँड्ने राष्ट्र विरुद्ध, त्यो हिसाबले त्यस्तो चाहिँ नगरौँ भन्ने कुरा उनको लाइन त ठिकै होला नि।
नै उनले त्यो चाहिँ बोल्ने पार्लियामेन्टमा हो, त्यो पार्लियामेन्टमा उनी छैनन्, उनको पार्टीले बोल्ने हो।
हो
त्यहाँ चाहिँ नि उनले बोल्नु चाहिँ नि, उनले त्यहाँ गएर चाहिँ नि कुनै पनि कन्ट्रोभर्सी कुरा गर्ने होइन, शुभकामना दिने, मिठो बोल्ने, मुख्य कुरा देशलाई अगाडि बढाउँदाखेरि तपाईँले राम्रोसँग काम गर्नुहोस्, हामी तपाईँलाई समर्थन दिन्छौँ, गल्ती भयो भने हामी तपाईँलाई औलाउँछौँ पनि, प्रतिस्पर्धा ऊ पनि गर्छौँ, प्रतिरोध पनि गर्छौँ।
हो हो हो।
त्यो त्यति मात्रै भन्नु पर्थ्यो। प्रदीप गेवालले पनि लामो लम्तन्ने कुरा गरे, मैले सुनेँ, उनले पनि हुटिङ नै भयो, त्यो त हो त नि, हुने नै भयो नि।
त्यो उनलाई त झन्डै दुर्व्यवहार भएको भन्ने कुरा आयो, हुटिङ भयो, हल्ला गरियो।
उनले त्यो नचाहिने कुरा बोले, उनले त्यहाँ गएर उनले जे जे बोले मैले पनि सुनेँ, त्यो बोले सबै त्यहाँ बसेर अर्ती दिन आएर चाहिँ बाबा आफ्नै पार्टीमा अर्ती लिएर चाहिँ उसलाई निकाल्न अहिलेसम्म आफ्नो पार्टीमा सुल्झाउन नसक्ने, अर्को पार्टीदेखि अर्ती दिने, आफ्नो घर नसुधार्ने, अरू घरमा चाहिँ नि अब उयो कमिलालाई पनि त्यो चिल देख्ने, त्यो भएन नि।
ए हो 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 हो।
त्यसले प्रदीप गान्धीले पनि ठिक बोलेन, बोल्न पर्ने ठिक्कसँग चाहिँ मुख्य धेरै बोल्न पर्दैन थियो, शुभकामना र मुलुक अगाडि बढ्न हामी साथ छौँ, त्यति भन्नुपर्छ।
हजुर। डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिलाई चाहिँ कसरी लिनुभयो? तपाईँहरूको उमेर एकदमै यङ छ, त्यही हिसाबले 25-30 वर्षसम्म तपाईँहरूले राजनीति गर्न सक्नुहुन्छ। हामीले त तपाईँहरूलाई साथ दिने हो। अब म त अब होइन प्रधानमन्त्री भइसकेको मान्छे, मन्त्री भइसकेको मान्छे, अब मलाई कुनै लोभ छैन, ललिपप मैले होइन देखाउनु पर्दैन मलाई भन्ने कुरा नि गरेँ। तर कतिपयले चाहिँ राष्ट्रपतिलाई फुल्याएर उनी राष्ट्रपति बन्दैछन् भन्ने कुराहरू हर्क साम्पाङले समेत त्यो स्टार्ट लेखाएको थिए के अब डाक्टर बाबुराम भट्टराई राष्ट्रपति बन्दैछन्, रामचन्द्र पौडेललाई हटाएर, रामचन्द्र पौडेललाई त हटाउन केही पेजहरूमा त बालेन शाहले दबाब दिएको, तिमी राजीनामा देऊ भनेको भन्नेसम्म कुराहरू आइरहेछ। कि अब रामचन्द्र पौडेल पछाडि डाक्टर बाबुराम भट्टराई अब नेपालको चौथो राष्ट्रपति बन्न सक्छ?
अहिले नेपालमा कतै नभएको जात्रा हाँडी गाउँमा भन्थ्यो नि, त्यही अवस्था छ।
हो
को के कुन बेला कोही हुन्छ। अब अहिले बालेन शाह प्रधानमन्त्री हुन्छ भने अहिले 6 महिना अगाडि त सोच्नु भएको थियो, त्यो चाहिँ कतै नभएको जात्रा हाँडी गाउँ नेपालमा भइरहेको छ अहिले।
हो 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 हो
त्यसैले कसलाई यो अहिलेको सरकारले कसलाई प्रधान राष्ट्रपति बनाउँछ भन्ने कुरा हो, डेफिनेट बाबुराम भट्टराई लोभ चाहिँ नि छ, डाउटै छैन। तर कसलाई लोभ हुँदैन?
हो हो
आज सबै लोभ, सुशीला कार्कीलाई लोभ छ, महावीर पुनले पनि भने होइन राष्ट्रपति बनाउनुपर्छ भनेका थिए है।
हो हो हो
लोभ त सबैले हुन्छ नि। अब जसलाई लोभिन्छन् त म्याक्सिमम् त राष्ट्रपति पद पाउनु कसलाई मन लाग्दैन होला।
हो हो
सो त्यो बाबुराम भट्टराई पनि, बाबुराम भट्टराई के छ भने उनी माउ पार्टी छोडिहाले आफ्नो पार्टी, अब केही नयाँ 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 पार्टीको ऊ फोरे, तपाईँ अब उपेन्द्र यादव पुगे, कहिले चाहिँ यहाँ पुगे, कहिले त्यहाँ पुगे। अब यहाँ पनि सके, यिनीहरूले पनि वरिष्ठ नेता बनाउँछन् कि उनलाई पनि, त्यो पनि आशा होला। बाबुराम भट्टराई चाहिँ नि अब के भने उनले आफ्नो चाहिँ नि सबै इज्जत गुमाए के। बाबुराम जस्तो व्यक्ति, कुन स्टेचरको व्यक्ति, बाबुराम एकाडेमिक भनौँ, पोलिटिकल भनौँ, माने लडाइँ गरेको व्यक्ति भने त्यस्तो व्यक्तिको कुन स्टेचरबाट आज बाबुराम काम छ अरे।
हो हो
अब उनलाई नेचुरली झर्दै गए, कहीँ त आफ्नो इज्जत कदर खोज्दैछन्, खोजी खोजी हिँडेका छन्, शरणार्थी भएर हिँडिरहेका छन्। अब आखिरमा चाहिँ यो मञ्चमा पुगेका छन्, त्यहाँ पनि के पाइन्छ कि आशा त उनीलाई अवश्य पनि छ।
हो
तर यिनले वरिष्ठ नेता बनाउन् कि राष्ट्रपति बनाउन् कि, मैले हेर्दाखेरि अहिले जे जे केही भयो भने पनि म अचम्म चाहिँ नि मान्दिनँ, किन मुलुकै त्यही हिसाबले चलेको छ।
हो, अनुमानै गर्न सकिँदैन यो देशमा होइन, के हुन्छ कसो हुन्छ।
मैले यो अब भने नि हरेक अहिले 2/3 मत यिनले आउँछ, कसले अनुमान गरे?
हो हो
यो संविधानमा हुनै सक्दैन भनेका थिए।
हो
जेनजीको त आन्दोलन कसले अनुमान गरेको थियो त्यो बुझ्दैन।
हो
त्यसपछि सुशीला कार्कीको हुनै नहुने सरकार आयो, त्यो कसले अनुमान गरेको थियो? अब अहिले बालेन शाह प्रधानमन्त्री कसले अनुमान गरेको थियो? अनुमान माने कसैले अनुमान अद्भुत अद्भुत कुरा नेपालमा भयो यो एक वर्षभित्रमा भनेदेखि कसले अनुमान गर्न सक्छ?
हो।
अहिले त भगवान आएर पनि भगवान्ले पनि अनुमान गर्न सक्दैनन्।
ए हजुर, यहाँनिर डाक्टर साहब जस्तो अब यो भनौँ न यो राष्ट्रसभाकै महाधिवेशन विषयमा जुनसुकै विभिन्न दलहरू सहभागी भइराख्दाखेरि राप्रपाकै अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ फेरि बालेन शाहलाई चाहिँ राज संस्थावादीहरूले पनि भोट दिएका छन्, राजा ल्याउँछन् कि बालेनले भनेर भन्ने कुरा गरे। के छ अब राजेन्द्र लिङ्गदेनको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु? बालेनले राजा ल्याउँछन् कि भन्ने आशले पनि भोट दिया हुन्?
राजा बालनले त्यसरी भन्नु हुँदैन। अब लिङ्गदेनले बोल्दाखेरि अगर राजाको कुरा गर्नु थियो भनेदेखि राज संस्थाको लागि उनले ठोस कुरा भन्नुपर्थ्यो। हेर्नुहोस्, तपाईँको संविधान यहाँ लेख्दै हुनुहुन्छ, तर रवि लामिछाने अस्ति चाहिँ उहाँले भन्नुभयो चाहिँ नि हामी गणतन्त्र सङ्घीयतामा विश्वास भनिसक्नुभयो, तर हामीले सोचेका थियौँ कि तपाईँहरूले मुलुक अगाडि लग्दाखेरि अब कसरी जाने नयाँ बाटोमा हिँड्नुहुन्छ भन्न चाहेको थियौँ।
ओहो। ओहो, प्रतिबद्ध छौँ भनिसके। हो।
तर लिङ्गदेनले भन्नुपर्थ्यो अहिले हाम्रो सोचमा चाहिँ नि अहिलेको डेमोक्रेसीमा राजा पनि इतिहास भइसक्यो, राज संस्था पनि इतिहास भएको छ।
हो।
हामीले पृथ्वीनारायण शाहको कदर गर्दै, त्रिभुवनको पनि कदर गर्दै हामीले राज संस्थालाई बिल्कुल आलङ्कारिक राज संस्थाले चाहिँ नि राष्ट्रपतिको माने राजाको पद राष्ट्रपतिलाई हटाएको पद हटाएर वंशीय चाहिँ नि आलङ्कारिक राजा बनाए, राजा राखौँ हामी, किनभने नेपालको इज्जत बढ्छ, एकताको प्रतीक हुन्छ, निर्दलीय हुन्छ, दलीय व्यवहार हुँदैन, सबैले मान्ने हुन्छ। संस्थाले पनि हामीलाई आखिर बेलायतमा त राजा कदर गर्छ नि मान्छेले, जापानको राजाले कदर गर्छन्, हाम्रो पनि त्यो हुन्छ।
हो हो हो।
तर ज्ञानेन्द्रले गल्ती गर्यो भन्दैमा पृथ्वीनारायण शाहदेखिको राज संस्थालाई हामीले गाली गर्नु पर्दैन नि। जस्तो माओवादीले प्रचण्ड केही गर्दैमा माओवादीलाई खतम पार्नु पर्दैन नि, ओलीले गर्दैमा चाहिँ एमाले खतम पार्नु पर्दैन।
हो हो।
सो लिङ्गदेनले भन्नु पर्थ्यो राज संस्थालाई अब यो डेमोक्रेसीमा स्पेस दिने बेला आयो भने आलङ्कारिक राजतन्त्र स्पेस देऊ, कसरी दिने तपाईँहरू सोच्नु, तपाईँ राज्यमा हुनुहुन्छ, तर हाम्रो विचारमा यस्तो छ, हामीले पनि तिमीलाई भोट दिएको छैन भने कामै छैन, त्यो भोट कसले कसलाई दियो कसले कसलाई दियो त्यो भन्न मिल्दैन।
हो। हो। हो हो।
हामी राजावादीमै तपाईँलाई भोट दिएको छ भने त्यो भने के म तपाईँलाई घुस खुवाएको त, त्यो त घुस खुवाएको छैन नि, तपाईँलाई भोट दिएको छ तपाईँलाई हामीले यो दियो, म तपाईँलाई यो दिएँ तपाईँलाई यो दिएँ, त्यो पोलिटिक्समा त्यो गर्ने होइन।
हो।
तपाईँ अहिले हाम्रो विचारमा देशको लागि हितको लागि राज संस्था अलङ्कारिक ल्याउनु चाहिँ नि आवश्यकता भइसक्यो, किनभने जनताको मनमा राज संस्था पसिसकेको छ। अहिले पनि मान्छे भन्छ यिनी भन्दा राज संस्था बेटर थियो। अब त्यो मनस्थिति यति ठुलो मनस्थिति बाहिर राखेर स्थिरता अगाडि बढ्दाखेरि डेमोक्रेसी हुँदैन।
हो।
आज मनस्थिति भएको कुरा भोलि सडकमा विद्रोह हुनसक्छ, त्यो स्थिरता दिँदैन।
हो। हो।
त्यो मनस्थिति क्याप्चर गर्नुहोस् न, फाइदा
हो, लिङ्गदेनले त्यसो भए भन्नाले त्यो भने पनि तर शैली अलिकति मिलेन होइन?
सही मिलेन। उनले राजा भन्नु पर्दैन थियो, राज संस्थाले स्पेस दिने बेला आयो।
हो।
मैले भन्दैछु नि, स्पेस दिएर हामी दिउँ त नेपालको फाइदा हितमा जे छ त्यो गरौँ न, राजाको हितमा पनि होइन, तर हाम्रो राष्ट्र र जनताको हितमा केले अब हाम्रो अगाडि बढ्दाखेरि हामीले धेरै सिक्यौँ, पाठ धेरै सिक्यौँ, राजा पनि पाठ सिक्यौँ, राजा नहुँदाखेरि पाठ पनि सिक्यौँ, 18-20 वर्ष हामी सिकिसक्यौँ।
हो। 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 हो।
अब सिकेपछि अब बाटो त न्याय लिनु पऱ्यो नि त।
हो।
त्यो न्याय लिँदाखेरि मैदेखि ज्ञानेन्द्रलाई हटायौँ, गणतन्त्र आयो, त्यो राजाहरू कति जन्मे नि त यहाँ, सबै लुट मचाए, लुटे मचाए, त हामी सबै सिकिसक्यौँ।
हो। हो।
अब पाठ सिकेपछि त त्यो त अगाडि त बढ्दाखेरि त सिकेको पाठ अगाडि बढ्नु पऱ्यो नि।
अब सीके राउतको विषयमा के भन्नुहुन्छ? सीके राउतले चाहिँ मधेसीको छोरालाई प्रधानमन्त्री बनाएकोमा राष्ट्रपतिलाई धन्यवाद दिए, फेरि बालेन शाहको पर्सनालिटीको पनि उनले व्यक्तित्वको पनि एकदमै स्टाइलिस स्मार्ट प्रधानमन्त्री के के भनेर को कोसँग भारतको केही मान्छेहरूसँग तुलना पनि गर्दै थिए। कसरी हेर्नु सीके राउतको अभिव्यक्ति?
यो चाप्लुसीपन र यो चाहिँ उनको पृथकतावादी कुरा हो। उनले फेरि
मधेस अलग हुनुपर्छ भन्ने लाइनमा छन् उनी फेरि होइन?
बालन शाहले अहिलेसम्म यति वर्ष मेयर हुँदासम्म पनि हामीलाई थाहा थिएन कि बालन शाह चाहिँ नि भारत माने मधेसी बालन शाह हामीलाई थाहा थिएन।
हो। ओहो।
हामीले मैले त भनेको थिएँ राजापट्टिको बालन शाह भनेको थिएँ, आखिर उनीहरूले छन् त मधेसको बालन शाह कि बालन शाहले त्यो आफ्नो चाहिँ नेसनल आइडेन्टिटी बनाएका थिए, तर इलेक्सनमा जाँदाखेरि चाहिँ उनले आफ्नो मधेसी आइडेन्टिटी देखाए।
ओहो। ए अँ। हो हो। हो हो।
अब सीके राउतले त्यसलाई क्याप्चर गर्न खोज्यो। अब त्यसमा अब मधेसमा अमरीश सिंहहरूले चाहिँ नि एकदम त्यो लगेर इलेक्सन जिताउँछु भनेर भनेपछि अब बालन शाह त्यता पनि ढल्क्यो भनेदेखि उसको पनि अब मधेसी नै विचार हुने भयो। तर अहिलेसम्म बालनले नेसनल आइडेन्टिटी क्रिएट गरेको थियो, त्यही कायम राखे राम्रो। सीके राउतले भनुन् उनी पनि हारेका पार्टी हो, उनले अगाडि के पनि गर्न सकेन,
हो। भन्नाले क्षेत्रीय नेता हुने कुनै एउटा समुदायको नेता बनाउने प्रयास गर्नु हुँदैन।
उनले के पनि गर्न सकेनन्। उनले अब बालनलाई मधेसी नै बनाउनु खोजे हो, मधेस मूलको हो त, तर उनले आफ्नो नेसनल आइडेन्टिटी क्रिएट गरे कि त्यो आइडेन्टिटी क्रिएट रहन दिउँ न, त्यो नेपालको फाइदा हुन्छ।
हो। हो।
मधेस मूलको होला, तर मधेसको हित त नेपालको हित पनि गर्नु पर्यो।
हो, साझा आइडेन्टिटी बनाउनु पर्यो।
साझा बनाएका थिए अहिलेसम्म।
हो,
अब यस्तै सिके राउत जस्ताले चाहिँ नि उनलाई चाहिँ अब क्षेत्रीय उसमा के कम्युनलमा ढाल्न खोजिरहेको छन्, त्यसमा बालन शाह चाहिँ ढल्न हुँदैन।
ए सङ्कुचित बनाउन खोज्दै।
बालन
हजुर, यहाँनिर अब डाक्टर अमरेश कुमार सिंह जो रास्वपाकै सांसद जो गगनलाई हराए सर्लाही 4बाट, उनले चाहिँ बहिष्कार गरे जस्तो देखियो। उनी चितवनको महाधिवेशन कहीँ पनि देखिएन, काठमाडौँ बसेर मौन अब एक ढङ्गले असन्तुष्टि जनाएको भन्ने कुराहरू आइरहेको छ। डाक्टर अमरेश कुमार सिंहको यो महाधिवेशनमा सहभागिता नभएको विषयलाई कसरी हेर्नु डाक्टर साहब?
अमरीश कुमार सिंह रास्वपाको हुँदै होइन, उनी कहिले एउटा पार्टी कुनै अर्को पार्टी कहिले उनी चाहिँ नि कुनै पार्टीको फिलोसफीले हिँडेको त होइन। सो उनी जानु नजानुको अर्थै छैन। हो, बालन शाहलाई जिताउन भरमार प्रयास गरेका हुन्, उनी प्रधानमन्त्री भएन भने म आत्मदाह गर्छु भनेका पनि हुन्।
हो
त्यो अर्थ उनलाई सोझै गृहमन्त्री या परराष्ट्र मन्त्री या चाहिँ फाइनेन्समा दिनुपर्ने थियो, अब बालन शाहले दिएन।
हो
त्यो नदिएको पनि एउटा फ्याक्टर त डेफिनेटली छ, ठुलै फ्याक्टर छ त्यहाँ।
हो हो हो।
अमरीश त सिनियर मान्छे हो नि, तर ऊ आएराम गएराम हो, कुनै पार्टीमा स्थिर त बस्न सकेन।
पुरै बजेटको विषय यो भरिएको बेलुन हो, यो जुनसुकै बेला फुट्छ, असफल हुन्छ भनिरहेछन्। एकपछि अर्को गर्दै प्रतिपक्षीभन्दा दह्रोसँगले अझै बढी आलोचनात्मक भइरहेछन् उनी अहिले।
मान्छेलाई जब भित्र चाहिँ दिलमा चाहिँ नि असन्तुष्ट हुन्छ नि, तब रिस हुन्छ नि, त्यो त पोख्छ उसले। बालन शाहलाई प्रधानमन्त्री बनाउन म आत्मदाह गर्छु भन्दा उही एउटा व्यक्ति मात्रै थियो नि त।
हो हजुर।
त्यतिसम्म समर्थन दिएपछि बालन शाहले उनलाई सोझै गृह, अर्थ या फाइनेन्स दिनु पर्थ्यो।
ए मन्त्री नपाएकै झोक हो यो।
एउटा त त्यो, एउटा फ्याक्टर त्यो हो।
हो
तर अन the other hand कुनै कुनै कुरा अमरीशले बिल्कुल ठिक बोलेको छ। र त्यो हामीले उनले ठिक बोले पनि हामीले त्यसमा भन्नै पर्छ कि ठिक बोल्दा पनि पछाडि चाहिँ तिम्रो त्यो असन्तुष्टि छ भनेर भन्नै पर्यो, के गर्ने, फ्याक्ट त्यो हो।
हो। अनि उनले बहिष्कार गरिदिएमा रास्वपाले त्यस्तो घाटा केही के उनले केही विभाजन गर्न सक्छन् थोरै कुनै समूह?
के उनी राष्ट्रपति सक्दैनन्, सक्दैनन्। उनी राष्ट्रपतिमा उनी मतलब उनी मान्छे नै होइनन् नि त,
त्यही गए पनि त्यही एउटा सांसद जान्छ है।
केही मतलब छैन। 181मा 180 हुन्छ, के मतलब छैन।
खगेन्द्र सुनारको टिप्पणीलाई कसरी हेर्नुभयो? जनतालाई एकचोटि जस्तो अरू दलका नेताहरूलाई त्यहाँ बोलाउँदाखेरि त्यहाँ जसरी मञ्चमा ल्याई उनले चाहिँ कस्तो क्षुद्र टिप्पणी गर्यो भने यिनीहरू आतङ्ककारी देश बिगार्ने नेताहरू यिनीहरू हुन् है भनेर रास्वपाले एकचोटि अनुहार देखाउन उनीहरूलाई बोलाएको हो भन्ने जसम्मको टिप्पणी गरे।
त्यसो गर्नु हुँदैन थियो, त्यो चाहिँ नि कायदा होइन। मञ्चमा कुनै मान्छे बोला त्यो त त्यो गर्नु चाहिँ त्यो एकदमै त्यो त अन्याय हो।
मञ्चमा अतिथिलाई बोलाएर त्यो ढङ्गको टिप्पणी गर्नु कतिको वाञ्छनीय हो?
त्यो माने यो नैतिकता हुँदै होइन, यो ज्यादै घटियापन हो, यो तल्लो स्तरको राजनीति पनि होइन। यो त के, यो त लुच्चापन देखियो, यो ठिक भएन।
हो हो।
यसरी गरे त त्यस्तो भन्दाखेरि त्यहाँ बसेको रवि लामिछाने या बालन शाहले उनले तत्काल भन्नुपर्छ कि चाहिँ तपाईँले यो गल्ती बोल्नु, यसो बोल्नु हुँदैन, यो अतिथि हुन्, अतिथि देवो भव भन्ने हाम्रो जुन छ मातृदेवो भव, अतिथि देवो भव भनिन्छ नि, अतिथिलाई त्यसो गर्नु त हाम्रो धर्म संस्कृतिले पनि दिँदैन, संस्कारले पनि दिँदैन।
हो। हो।
त्यो बोल्दाखेरि रविले आज अध्यक्ष र बालन शाह वरिष्ठ नेताले तत्काल भन्नु तपाईँ यस्तो नबोल्नुहोस्, यस्तो बोल्नु हुँदैन, हामीले यिनको यस्तो अपमान गर्नु हुँदैन, हामीले बोलाएछौँ
हो। हो। ए खगेन्द्र सुनारलाई त्यसो भए पार्टी सभापति वरिष्ठ नेताले अलिकति सचेत गराउनै पर्छ।
भन्नुपर्छ। ती नै मञ्चमै बोल्नै पर्थ्यो, उनीहरूले बोलेनन्, यसो मतलब उनीहरूले समर्थन दिए।
हो हो। होइन, खगेन्द्र सुनारले बाहिर सञ्चारकर्मीसँग टिप्पणी गर्दा चाहिँ यस्तो भने हुन्।
त्यो भने कि त्यही नै चाहिँ उनले चाहिँ तुरुन्तै चाहिँ त्यो खण्डन गर्नु, मञ्चमा नबोलेर बाहिर बोलाए भए पनि मञ्चमा बोलाए भए ती खण्डन गर्नु पर्थ्यो, उनले नसिहत दिनु पर्थ्यो।
ओहो।
तर बोलाए भएदेखि उनले बोलाइकन यस्तो नबोल्नुहोस्, तपाईँ यसलाई चाहिँ उ गर्नुहोस्, तर सच्याउनुहोस् भाषा।
ए हो। होइन, अहिले त उनले के पनि भने भने गगन थापा लक्षित टिप्पणी के पनि गर्यो भने दाई भाउजूलाई विदेश भगाएर यहाँ हामीलाई सुशासनको पाठ पढाउन पाइन्छ भनेर पनि गगन थापालाई भने खगेन्द्र सुनारले।
उनले त्यही भन्ने त्यो सुशासनमा पाठ जो पढायो नि त्यो गल्ती गरे प्रदीप गेवालीले, हाम्रो गगन थापा, त्यो गर्न नहुने काम थियो।
गगन थापाले।
त्यसै उनले चान्स पाए त्यो बोल्न, अब त्यो बोले उनीहरूले, त्यो त्यस्तो चान्स दिनु हुँदैन।
हो
त्यहाँ गएर तपाईँले उनको पार्टीको बारेमा उनको टिका टिप्पणी गर्ने होइन, उनलाई तपाईँ एकदम कति नै ठुलो मान्छे भएर चाहिँ नि उनलाई सल्लाह दिने होइन।
हो
तपाईँ 80 वर्षको मान्छे भएर गएर त्यहाँ बुढो भएर गएर कुनै सल्लाह दिनु, अब त्यहाँ गणेश मानजी गएर भनौँ इक्जाम्पल दिउँ, या बिपी कोइराला जस्तो गएर, मनमोहनजी गएर त्यो अब झिम्ते भए उहाँ जस्तो गएर चाहिँ नि केही बाउ यसो हो यसो हो भनेर भिन्दै कुरा हुन्थ्यो।
हो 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 हो
अब गगन थापा त एक्टिभ पोलिटिक्समा छ, उसको त प्रतिस्पर्धाको चाहिँ नि पार्टी छ त्यहाँ, उसले त्यहाँ त्यो सरसल्लाह दिन नहुने थियो के, त्यो गर्नै नहुने काम गरे उसले पनि, प्रदीप गेवालीले पनि त्यसो गरे, त्यो गर्नु हुँदैन थियो।
हो हो हो
अब गरे, उसले त्यो खाए, नसिहत खायो त्यो।
हो। अब अन्त्यमा एउटा मात्रै डाक्टर साहब, जस्तो नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि भनेर पक्राउ गरिएको छ उनलाई, पार्टी अध्यक्षले एकदमै यो ढङ्गको प्रतिशोध भयो केपी ओलीले भनेर विज्ञप्ति निकालेका छन्। कसरी हेर्नु भएको छ हिजो रातारात विष्णु पौडेललाई सुर्खेतबाटै सुर्खेत प्रहरीले पक्राउ गरेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यही म देख्छु यो सरकारको कुनै कुनै काम मैले बार बार भनेको छु, यो सरकारको चाहिँ काम कारबाही माने ऊ होमवर्क नगरिकन हतार हतारमा गर्ने अनि पछि त्यो लतारमा परिणत हुने के।
उनी अर्थमन्त्री पनि भए पटक पटक। हजुर, लतार पतार हुने होइन?
अब अहिले अब विष्णु पौडेल सज्जन मान्छे, उनले हिजो पनि त कुनै दङ्गा त्यत्रो मिटिङमा हुँदाखेरि पनि कसैलाई थाहा पनि छैन उनीहरू समातेर लग्यो भन्ने कुरा, त्यो खुसुक्क गएका छन्।
हो। हो।
भनेदेखि त्यस्तो सज्जन व्यक्ति हुनुहुने मैले चिनेको छु विष्णु पौडेललाई, उनले चाहिँ नि ओके समात्नु थियो भने पनि पहिले त मान्छेले पुर्जी काट्छन्, तपाईँ सोधपुछ आइदिनुहोस् भन्छन्, त्यो गएन भने पो उसलाई चाहिँ समात्ने हो त।
हो। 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 यो चाहिँ प्रतिशोध जस्तै देखियो राज्यको।
यो त देखियो के भने माने पपुलिजम के होइन, यो केही प्रतिशोध मात्रै होइन, यो त पपुलिजम के ओहो आ ठिक गरे उनका त
हो, पक्राउ गर्ने पछि मुद्दा चलाउन नसक्ने जस्तो छ के। ए सस्तो लोकप्रियताको आडमा रमाउन खोज्ने बाहुतो, सस्तो लोकप्रियता बाहुतोले पक्राउ गरे जस्तो कि।
उनको त एउटा मस्तिष्क, उनको एउटा सेना नै भाषा छ कि जहाँ गए पनि हाई हाई गरिदिने कि, साइबर सेना होस् कि सडकको सेना होस् कि, यिनीहरू क्रिएटिभ जस्तो छ कि जहाँ गए पनि बालनले एक शब्द बोल्यो आ हुटिङ गरेर राम्रो गर्यो,
हो। हो, अस्ति हेर्नु त बालेन नबोल्दै कत्रो हुटिङ गरे त्यत्तिकै।
जे बोले पनि आ हुने। त्यसैले मलाई लाग्छ कि यिनीहरू चाहिँ त्यो देखाउनुको लागि पपुलिजम गरिरहेका छन्। विष्णु पौडेल जस्तो व्यक्तिलाई सातचोटि मन्त्री भएकोलाई त्यस्तो अपमानजनक हिसाबबाट त्यसरी गर्नु त्यो पनि सुर्खेतमा पुगेको बेलामा, पार्टीको काम गरेको बेलामा सट्ट गएर लग्नु त्यो अन्यायपूर्ण कुरो थियो।
हो।
यो एकदमै चाहिँ यो अन्याय हो, सरकारको यो ज्यादैबाट ज्यादती हो यो। उनी फर्किन्थे यहाँ आएपछि पहिले पुर्जी काट
यो सहज ढङ्गले अनुसन्धान गर्नु पनि सक्थ्यो सरकारले होइन?
होइन, यो के हो?
तर उनले सुकुम्बासी जग्गामा चाहिँ अथवा सुकुम्बासीमा भन्नाले उनले चाहिँ आफ्नो घर बनाएको भन्नाले सुकुम्बासीमा बसेर कसरी यसरी उनले रातारात पैसा कमाए भन्ने हिसाबले सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्न खोजेको भन्ने कुरा आयो।
उनलाई अहिले सम्पत्ति शुद्धिकरणमा समात्या छ। त्यो त सुकुम्बासी घर बनाउने त्यो सम्पत्ति शुद्धिकरण त हुँदैन, त्यहाँ भ्रष्टाचार भन्न सकिन्छ।
हो।
तर सम्पत्ति शुद्धिकरण गर्ने हो भने त उसले किन नसमाते? कम्बोडियाको इस्यु छ, दुबईमा र हङकङमा यिनीहरूको लागि अकाउन्ट खोलेको छ भने प्रचण्ड यिनीहरूको लागि खोलेको छ, हामीले सुनेकै हौँ।
हो, हजुर।
त्यो पो समात्नु पर्थ्यो। अब त्यो बिचरो विष्णु पौडेललाई जो एकदम सिम्पल छन्, उनलाई चाहिँ नि अपमानजनक हिसाबबाट घर फर्किएपछि यहाँ आएर पुर्जी काटेर तपाईँ हामीलाई सफाइ दिन आउनुहोस्, माने हाम्रो चाहिँ बयान लिन पऱ्यो भनेर भने भए उनी जान्थे। अब उनी नगए पो समात्नु।
हो।
अब उसले चान्सै नदिकन बिहान म सुन्छु भैँसबारी घरमा गएर खानतलासी गरेर बेलुका त समाइसके।
हो। हो।
यति छिटो कहीँ हुन्छ अनुसन्धान? एकैछिनमा अनुसन्धान, त्यो पनि मन्त्री जसलाई समात्न लहर के देख्यो भने पपुलिजम, यो चाहिँ यो के वा जनताले वाह वाह गर्ने काम गर्दैनन्।
मान्छे लहर जस्तो देखियो यो।
अब जनताले बिस्तारै ज्यादै हुन थाल्यो भनेपछि सुकुम्बासी हेर्नुहोस्, अहिले चिया बगानको कुरा हेर्नुहोस्, अहिले तपाईँ जहाँ पनि हेर्नुहोस् न, जहाँ पनि हेर्दाखेरि चाहिँ नि अब अस्ति अख्तियारको मान्छेलाई नौ घन्टा चाहिँ राखेर प्रधानमन्त्री
हो। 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 बालेन शाह भन्छन् होइन हामी 5 वर्ष पनि थुन्न सक्छौँ, नियन्त्रण लिन सक्छौँ, 5 घन्टा मात्रै होइन भन्ने कुरा गरे।
अब त्यो नचाहिने कुरा बोल्यो। बालन शाहले बुझ्न पर्थ्यो संवैधानिक अङ्गलाई प्रधानमन्त्रीमा अधिकार छैन।
हो।
संवैधानिक अङ्गले बरु प्रधानमन्त्रीलाई क्याप्चर गर्न सक्छ, उनले गर्न मिल्दैन।
ए हो। हो।
संवैधानिक अङ्ग हो, राष्ट्रिय मानव अधिकार आयोग हो, अख्तियार दुरुपयोग हो, संवैधानिक सरकारलाई पनि यिनले ठ्याङ पार्न सक्छ हो,
हो। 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 अख्तियारले चाहिँ बरु मन्त्री प्रधानले के गरेका छन् गलत हेर्ने हो, अख्तियारलाई होइन सरकारले।
त्यही हो। अब त बालनले त्यो बोलिदियो, मैले बालन बोलेपछि बोल्दै बोल्दो रहन्छ, बोलेपछि कहीँ न उटपट्याङ बोल्दिनँ कि।
हो।
अब मञ्चमा गएर त्यो बोल्यो, हामीले सीमा चाहिँ नि मिच्या छ भनिदियो।
हो।
अब यहाँ चाहिँ अख्तियार हामी 5 वर्ष हामी चाहिँ नि समातेर कारवाही गर्छ, त्यो के बोलेको थियो? अनि त्यहाँ मान्छे हुटिङ गरेर भने त्यो उनको चाहिँ नि एउटा आर्मी नै क्रिएट गरेको छ कि, आएर एकदम दल बल उनलाई जहाँ पुगे पनि वाह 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 गर्ने कि।
हो। हो।
त्यो चाहिँ नि यो चाहिँ नि प्रधानमन्त्रीको हैसियतले चाहिँ नि त्यो मेरो भनाइ त्यो बोल्नु थियो भने त्यहाँ त्यो कुरा चाहिँ नि पार्लियामेन्टमा किन नबोले
होइन, विष्णु पौडेलको विषयमा त बालुवाटारमा पनि छोराको नाममा जग्गा रह्यो, त्यो चाहिँ पछि फिर्ता गरेको भन्ने कुरा नआयो।
हो? त्यो बेलामा सुन्नु त्यो बेलामा यो कुरा उठेको हो। मैले त्यो बेला भनेको कुरा अहिले बताउँछु म।
हो।
विष्णु पौडेल त्यस बेलामा कुनै पदमा सिम्पली एमालेको माथिल्लो नेता हुन्, कुनै पदमा थिएनन्।
हो। हो।
उनको छोराले त्यहाँ जग्गा 6 आना जग्गा किनेको छ।
हो।
अब साँच्ची नै बाउको पावर लिएर किने भएदेखि 6 आना लिन्थ्यो। 6 आना भने कति हो? यति पनि होइन 6 आना। उसले 6 रोपनी लिन्थ्यो पदमा त्यो ल्याए भएदेखि, त्यो पनि फ्रीमा लिन्थ्यो।
हो। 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 हो।
6 आना किनेको छ बाबा। अब त्यो छोरा
ए भनेपछि त ऊ त झन् पीडित पो हो त्यसो भए होइन, सार्वजनिक जग्गामा किन्नु भने।
त्यो हिसाब उसले आखिरमा उसले फर्काए पनि त्यो, तर त्यो ऊ बाउले छोराले किन्यो, 6 आना जग्गा किन्यो।
बाउको पावरबाट किने त 6 रोपनी किन्थ्यो। त भनेपछि त्यस्तो म त्यही बेलामा भनेको थिएँ विष्णु पौडेललाई गल्ती छैन, छोराले बरु समात, छोराको काम गरेर त विष्णु पौडेल चार्ज नगर, उनी पदमै छैन भनेको थिएँ मैले।
हो हो।
अब अहिले आएर त्यही कुरा उठाएको छ नि, त्यसको आधारमा समात्यो भने त बिल्कुल नचाहिने कुरा हो।
हजुर। अब रमेश प्रसाई भन्छन् रवि लामिछाने जस्तो विशाल हृदय मेरो छैन, गगनलाई क्षमा गर्न सक्दिनँ भन्ने कुरा गरे। गगनलाई कारवाही गर्नुपर्छ, सहकारी ठगीमा यताउता भन्ने सङ्केत छ उनको।
अब त्यो चाहिँ यिनको निजी कुरा हो, पर्सनल कुराहरू होला। अब गगनले के गल्ती गरेको छ भने छानबिन गर, तर विशाल हृदय यहाँ त्यहाँ भन्नै पर्दैन। The fact is Gagan थापामा पनि हेर्नु, जो पनि अनुसन्धान दायरामा आउँछ, जो पनि चाहे बालन शाह नै होस्, अनुसन्धान छ भने
हो हो। होइन, उनले अब सहमहामन्त्रीमा उम्मेदवारी घोषणा गरेछन्, पार्टी नेतृत्वलाई यसो होइन फुर्क्याएर पद हत्याउने दाउ पनि हुनसक्छ।
स्योर। अहिले त चाप्लुसीपन पनि धेरै भएको छ, चाप्लुसीपन, जी हजुरीपन सब त्यो अहिले चलिरहेको छ।
हो
अब त्यो पदाधिकारीको चयनबाट हामीलाई थाहा हुन्छ कि प्रश्न हुन्छ कि कसले कति जित्यो कति हार्यो। अहिले त्यहाँ त दुई फ्याक्टर छ सोझै कुरा।
हो हो। अन्तमा जनार्दन शर्मालाई पनि पक्राउ गर्ने तयारी भनेर विभिन्न कुराहरू आइराखेको छ होइन, के हो अब विष्णु पौडेल पछि अर्थमन्त्री, अर्का पूर्व अर्थमन्त्री नेकपाका नेता जनार्दन, नेकपा होइन उन त अहिले अब छिन्न भिन्न भइसक्यो, प्रगतिशील लोकतान्त्रिक पार्टी माओवादी केन्द्रले अरू माधव नेपालहरूसँग एकता गर्नु खोज्दाखेरि ठोनाएर हिँडेका थिए। पूर्व अर्थमन्त्री जनार्दन शर्माले पनि पक्राउ गर्ने तयारीको विषयमा के भन्नुहुन्छ?
मेरो यसो नि, मेरो भनाइ मैले पक्राउ नगर त भन्दिनँ, तर अनुसन्धान राम्रोसँग गर, हतारमा नगर, होमवर्क राम्रो गर, पुरा प्रमाण छ भने गर, न त पनि अपमान अपमान मात्रै गर्नुको लागि हो भने त तब पछि अरूले पनि तिमीलाई त्यत्तिकै अपमान गर्छन्।
हजुर हजुर। हो हो।
त्यो तिमी अपमानको प्रतिशोध गर्दैछौ भनेदेखि तिमीलाई पछि अपरोध माने त्यो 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 अपमानको त अपमान अर्कोले पनि गर्छ भन्छ नि।
हो
त्यो तपाईँ मुक्का मात्रै हानेर माथि जानु भने तपाईँलाई मुक्का हानेर तल झार्छन्,
हो। जहाँ क्रिया हुन्छ त्यहाँ प्रतिक्रिया हुन्छ होइन?
त्यो त हुन्छ, प्रत्येक हुन्छ।
हो
अब तपाईँ आज उसले मलाई यस्तो गरे, अब म त्यहाँ प्रतिशोध गर्छु भन्नुहुन्छ नि, अब तपाईँ पाले हामी उसले त प्रतिशोध गर्छ फेरि, त्यही नि चाहिँ जानु हुँदैन।
हो। त्यसरी जानु हुँदैन सरकार।
यो चाहिँ नचाहिने हो। म समात्नु भने गल्ती छ, समात्ने अब अवस्था छ भने समात, तर उनको चाहिँ नि करतुत हेरिकन माने त्यो करतुतलाई मिल्ने किसिमको चाहिँ सजाय गर, समात। अब मिल्दैन मिल्ने हतार हतारमा चाहिँ नि खालि पपुलिजमलाई समात्छ भनेदेखि त्यो बिल्कुल गलत हो।
हो
तर दण्ड दिनुपर्ने अवस्था छ भने अवश्य अनुसन्धान गर, अगाडि बढ, मुद्दा चलाऊ, दण्ड देऊ। त्यहाँ हामी भन्छौँ त्यो दिनैपर्छ, दण्डहीनता नेपालको रोगै हो, त्यो दिनुपर्छ।
हो
तर यसरी चाहिँ नि अपमानजनक हिसाबबाट चाहिँ नि जो मान्छे काठमाडौँ फर्किँदैछ उसलाई त्यहाँ समात्नु कतिसम्मको अन्याय, कति अन्याय।
हो हो। अहिले काठमाडौँ ल्याइयो भन्ने कुरा आयो विष्णुपुर।
उसले ल्याउने पनि ऊ आफै आउँथे, गएका थिए पार्टीको काममा आउँथे, आफै आउँथे।
हो हो।
अब यो कति सरकार ठुलो काम गर्यो, समातेर ल्यायो अरे आफै आउँथे नि उनी त, त्यो ल्यायो भने त पर्दै पर्दैन।
अब अन्त्यमा जाँदा जाँदै के छ रास्वपा महाधिवेशन नेतृत्वको विषयलाई के भन्नुहुन्छ? अब लुचाचुडी चल्ला अथवा पार्टीको वरिष्ठ नेतामा अथवा बालेन शाह नै हुने लगभग निश्चित भन्ने कुराहरू आइरहेछ।
अब हेर्नुहोस् भने
अब उनको चुनावै नगर्ने सिधै निर्वाचित मनोनित गर्ने कुराहरू आइरहेछ। पार्टी सभापतिमा रवि लामिछाने दोहोरिएला अथवा के होला डाक्टर साहब?
सल्लाह त म रवि लामिछानेलाई त यिनले टसकमस गर्न सके जस्तो लाग्दैन मलाई। रविको त्यतिसम्म पावर त छ, हेर्नु जति चाहिँ मुद्दा लाए पनि
भने उनीहरू मिलेर जाला। यो महाधिवेशनपछि नै रवि बालेनको जुन गुटगत एउटा राजनीति जस्तो देखिएको थियो, उनीहरू अब एक भएर जाला त? भूपदेव शाहले भन्दै थिए पार्टीमा कुनै गुट उपगुट छैन, अब हामी एक्लो भएर एउटै भएर अगाडि बढ्छौँ भन्दै थिए।
त्यो हामी त्यो त भनेर के गर्ने, देखाइमा देखेन नि। रवि इन्डिया जाँदा, त्यसमा इक्जाम्पल दिनुहोस् न, रवि इन्डिया जाँदाखेरि गभर्मेन्टले कम्प्लिट उहाँलाई हाम्रो समर्थन छ भन्नुपर्ने ठाउँमा हामीले मतलबै छैन भनेपछि त्यसबाट बुझ्नुहोस् न कतिजना यहाँनिर अगाडि बढ्ने मञ्चबाट जतिसुकै बोल्नु, फुटबल यहाँ दिन्छु त्यहाँ दिन्छु भने पनि त्यो बोल्न पर्दैन।
हो हो हो।
त्यो गरेको हेर्दा रवैया हेर्दा हेर्दा पुरा फाटो भइसकेको छ यिनीहरूमा।
हो हो।
त्यही नि अब हेरौँ न, पदाधिकारी चयनमा कसको चाहिँ पल्ला भारी हुन्छ त्यो हेरौँ, अनिखेरि भन्न सकिन्छ कि 5 वर्ष चल्छ कि चल्दैन, चल्यो भने कसरी चल्ला, नचल्यो भने कहिले फुट्छ भने भन्न सकिन्छ।
हस्, महत्त्वपूर्ण संवादको लागि दिजु यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.